दर्शकवृन्द, म यति बेला जनकपुर धाममा रहेको छु र नेपालकै रेलवे सेवा यति बेला सञ्चालन भइरहेको स्थान हो जनकपुर। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज र रेलको कुरा धेरै विश्वव्यापी रूपमा चर्चा पाउने गरी गरिरहँदाखेरि नेपालमा वास्तवमै रेल चाहिँ कसरी चलिरहेको छ त, यी सबै कुराहरू बुझ्नको निमित्त विशेष रिपोर्टिङ गर्नको निमित्त म यति बेला जनकपुर आएको छु। यहाँ रेल कसरी चलेको छ, कहाँसम्म जान्छ, भाडा कति लाग्छ, इन्डिया गएर नेपालीले आउन मिल्छ कि मिल्दैन, सबै कुराहरू तपाईँलाई यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्त्यसम्म तपाईँले हेर्नुहोला।
सीतापुर कति टाइम जाए? सुबह में आवे साँझ में जाए नि।
सीतापुरसम्म जान्छ,
सीतापुर जान्छ, सीतापुर भाँगा भन्छ, बिजलपुरा।
बिजलपुरासम्म जान्छ यहाँबाट।
लास्ट।
अब यहाँको रेल इन्डिया पनि जान्छ, बोर्डरसम्म जान्छ, अनि त्यहाँबाट फेरि फर्किन्छ।
यहाँबाट बोर्डर जान्छ, जयनगर बोर्डरसम्म जान्छ, जयनगर, त्यहाँबाट फेरि फर्किन्छ।
कतिवटा सञ्चालन भएको छ अहिले रेल यहाँ? कतिवटा छ?
एउटा मात्रै, दुईवटा छ तर एउटा मात्रै चल्छ।
एउटा चाहिँ के थन्काएर राखेको छ?
एउटा थन्काएर।
ए, अब कति कति बजे आउँछ, कति कति बजे जान्छ दाजु यहाँबाट?
यहाँ सीतापुरबाट बिहान 8 8:30 बजे यहाँ आउँछ।
उताबाट यहाँ आइपुग्छ। हजुर,
सीतापुरबाट, अनि यहाँबाट 8:45मा लगभग यताबाट छुटेर जयनगर गइहाल्छ।
जयनगर जान्छ।
फेरि उताबाट 11 बजे यहाँ आउँछ।
त्यो 11 बजे आउने आइसक्यो?
11:15 बजे यहाँ आइहाल्छ। अनि त्यसपछि त्यही फर्किन्छ 11:45मा
ए, भनेपछि दुइटै आइभरि गइसक्यो।
गइसक्यो। अब एकचोटि आउँछ अब 3 बजे।
अब 3 बजे आउँछ। यो चाहिँ मेरो विचारमा रेल चढ्नको निमित्त जाने ठाउँ हुनुपर्छ। रेलमा हामीले यात्रा गर्दै गर्दाखेरि चाहिँ भाडा दरहरू के कस्तो रहेको छ भन्ने कुरा यहाँ लेखिएको रहेछ। जस्तो स्टेसन हल्ट कुर्थाबाट चाहिँ सामान्य कोच 20 रुपियाँ, एसी कोचमा 100 रुपियाँ रहेछ। त्यसै गरी परवाह, बैदेही, मथिनापुर, खजुरी, इनरवा, जयनगरसम्मको भाडाको लिस्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। जस्तो यहाँ चाहिँ टाइमिङ पनि हामीले देख्न सक्छौँ। जनकपुरको यो रेलवे स्टेसनभित्र छु यति बेला म। जनकपुर हल्टको लागि यो चाहिँ आगमन, प्रस्थान, कति बजे आउने, कति बजे जाने भन्ने कुराहरूको जानकारी चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि अब म तपाईँलाई रेलको पटरी पनि देखाउँछु है। दर्शकवृन्द, फाइनल्ली यति बेला रेल आउँदै गरेको हामीले देखेको छौँ। पर तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेल आउँदै गरेको छ।
अब यो रेलबाट सर देख्न सक्नुहुन्छ। यहाँ रेल चढ्नको लागि यहाँ पछाडिपट्टि दाइ एसी रुम कुन हो? एसी चाहिँ हो पर छ। अब म पर
अनि यहाँबाट पनि चढ्न पाइन्छ होला नि त।
यहाँबाट चढ्नु कहाँबाट चढ्नु?
प्रवेश गर्न असम्भव भएर यहाँ झ्यालबाट पनि मान्छेहरू छिरेको अवस्था छ दर्शकवृन्द। यो अवस्थालाई हेर्दा चाहिँ यो रेल चाहिँ अलिकति ठुलो धेरै मानिसहरू अट्न सक्ने भविष्यमा सरकारले व्यवस्था गर्न सक्यो भनेदेखि यो किसिमको अवस्था रहने थिएन भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। यति बेला तपाईँहरूले अत्यन्तै ठुलो भिड देखिरहनु भएको छ यहाँ। ल, हाम्रो भाग्य सर चाहिँ चेक गर्नको लागि जाँदै हुनुहुन्छ है।
ल्याउनु त। आत्तेरिका। ओ my God, आधी मान्छे बाहिर हुनुहुन्छ।
हो र मान्छे पिछेर जान्छ, पिछेर आउँछ भनेर अनि दिक्कत हुन्छ।
यहाँ त सिट पाउने त भाग्यमानी पो रहेछ नि त।
ए, सिट कहाँ पाउँदैन, कुनै कुनै मान्छे मात्रै पाउँछ भने।
के भन्ने यहाँ रघुवीर महासेठले यो गाडी ल्याएको हो ऊ आफ्नो कालमा, अनि उसको धनुषा जिल्लाको हो, तैपनि यस्तो गाडी ल्याएको छ।
ल दाइ, तपाईँहरू त भाग्यमानी
पहिला पहिला गाडीमा मतलब चढेको मान्छे हो रघुवीर महासेठ।
उभिएर।
सधैँ उभिएर सधैँ हिँड्नुहुन्छ। ल, उहाँको पनि गुनासो छ। र यहाँ अलिकति के चाहिँ रहेछ भने
आधा अब सिटै बिना कदेबिए।
दर्शकवृन्द, यति बेला म विजय भट्टराई तपाईँहरू समक्ष प्रत्यक्ष रिपोर्टिङमा जोडिएको छु र नेपाल सरकारले सञ्चालन गरेको जनकपुर जयनगर कुर्ता रेलवे सेवाको पछिल्लो अवस्था के छ, यात्रुहरूको चाप कतिको छ, सुरक्षा चुनौती कतिको रहेको छ र कति प्यासेन्जरहरूको चापलाई हेरेर यो रेलवे सेवाको अलिकति धेरै यसलाई थप्नुपर्ने अवस्था पनि छ भन्ने धेरै प्यासेन्जरहरूले पनि हामीसँग प्रत्यक्ष रूपमा गुनासो पनि गर्नुभएको छ। र हामीले टिकट काटिसके पछाडि पनि यो रिपोर्टिङलाई गर्न नभ्याउने कन्डिसन बनेको थियो, तर पनि हामी पछाडि यो खाली रहेको डब्बामा एडजस्ट गरेर तपाईँहरूलाई हरेक स्टेसनहरूको रिपोर्टिङको लागि अहिले हामी ट्रेनमै छौँ। भिडियोलाई पुरा हेर्नुहोला। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र नेपाल सरकारलाई रेलवे सेवा सञ्चालन गरिरहेको यो रेलवे अथोरिटीलाई तपाईँहरूको तर्फबाट के सुझाव छ त्यो पनि तपाईँहरूले तल कमेन्टमा राख्न सक्नुहुन्छ। यो नेपालको हाम्रो अहिले सञ्चालनमा रहेको रेल जनकपुर जयनगर कुर्तासम्मको खण्डमा सञ्चालन भइरहेको रेलमा म अहिले जाँदैछु, प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि देखाइरहेको छु। दर्शकवृन्द, यति बेला जनकपुर जयनगर कुर्ता यो रेलवे खण्डको हामी परुवा स्टेसनमा आइपुगेको छौँ र परुवा स्टेसन रहेको छ यो। पछाडिबाट अलिकति चढ्न खोज्दै हुनुहुन्छ मान्छेहरू।
जनकपुरबाट यहाँ त मान्छे नै हुनुहुन्न क्या हो?
यति बेला चाहिँ हामी यो बैदेया स्टेसन भन्ने ठाउँमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति यो पटरीहरू पनि थपिएको रहेछ, भविष्यमा अलि बढी ठुलो स्टेसन बन्न सक्ने सम्भावना देखेर पनि हुनसक्छ। यति बेला प्रत्यक्ष रूपमा जनकपुर जयनगर कुर्तामा सञ्चालन भइरहेको यो रेलमा मैले तपाईँहरूलाई रेलकै यात्रा सँगसँगै सबै भिडियोहरू सम्प्रेषण गरिरहेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट पनि गर्दै गर्दै जानुहोला। यति बेला हामी बैदेही स्टेसनमा आइपुगेका छौँ जनकपुरबाट यो जयनगरसम्मको यात्राको क्रममा। र प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ यहाँ के देखियो भने अलिकति प्यासेन्जरहरूलाई चढ्न उत्रिनको निमित्त यो रेलको जुन एउटा बेस छ त्यो र यो तल ग्राउन्डको बेसको चाहिँ अलिकति थोरै अप्ठ्यारो गरी यात्रुहरू चढेको ओर्लेको हामीले देख्यौँ। यसलाई पनि सुझावकै रूपमा सायद लिनुपर्ने हुनसक्छ।
आयो आयो आयो, अर्को आयो।
ल, मैनाथपुर स्टेसन। दर्शकवृन्द, यो चाहिँ मैनाथपुर स्टेसन तपाईँले देखिराख्नु भएको छ। हामी जनकपुरदेखि प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्दै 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 यो रेलमा चढेर हामी जनकपुरदेखि जयनगरसम्म जानेछौँ। 3 किलोमिटर इन्डिया पनि जाने रहेछ रेल। त्यहाँको पनि के कस्तो छ अवस्था, प्यासेन्जरको चाप कस्तो छ त्यो।
यो सबै कुराहरू देखाउँदै देखाउँदै जानेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै धेरै प्याक छ यो चाहिँ, अहिले एकदमै धेरै प्याक भइसकेको अवस्था छ मैनाथपुर स्टेसन। सानो सर्ट हान्ने।
केही प्यासेन्जर हुनुहुन्छ यहाँबाट इन्डिया, त्यस पछाडि इनरुवा, त्यस पछाडि ठ्याक्क जयनगर हुन्छ। यहाँ पानी सानी बोकेर, केही खानेकुरा बोकेर, केही प्यासेन्जरहरू लगेज सगेज बोकेर यहाँ बसिराख्नु भएको छ।
चौथो स्टेसन खजुरी यति बेला आइपुगेको छ र यहाँ ट्रेन केही समयको लागि रोकिएको छ। दर्शकवृन्द, यति बेला हामी जयनगरसम्म जानेछौँ। जनकपुरबाट हामी आएको तपाईँहरूले पर देख्न सक्नुहुन्छ, धेरैजनाको चाप रहेको छ ट्रेनमा चढ्नको निमित्त, चढ्दै हुनुहुन्छ यति बेला यो। दर्शकवृन्द, यो चाहिँ नेपालको जनकपुरबाट आउँदाखेरिको अन्तिम रेलवे स्टेसन इनरवा। अब यहाँभन्दा उता चाहिँ जयनगर जुन भारतमा पर्छ त्यहाँसम्मै जान्छ र हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ 3 किलोमिटर चाहिँ इन्डियाको बाटो पनि यो रेल पुग्नेछ जयनगरसम्म। र यो चाहिँ नेपालको लागि अन्तिम स्टेसन इनरवा स्टेसन चाहिँ नेपालको अन्तिम स्टेसन हो है। दर्शकवृन्द, फाइनल्ली यहाँबाट चाहिँ अहिलेको यो भाग चाहिँ भर्खरै हामी यहाँबाट चाहिँ इन्डिया प्रवेश गरेको छौँ। अहिले यो नेपालको जनकपुर जयनगर खण्डमा चलिरहेको रेल, जहाँ म रेलभित्रैबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। अहिले यो जुन रेल गुडिरहेको भूभाग छ त्यो चाहिँ भारत पर्छ, 3 किलोमिटर चाहिँ भारत पर्छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र जयनगर अबको अन्तिम स्टेसन, त्यहाँसम्म हामी पुग्नेछौँ, सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउनेछौँ। यो अहिले चाहिँ नेपालबाट इन्डिया प्रवेश गरिसकेको छ। यति बेला यो परको बसको, इन्डियाकै बस, तपाईँले नम्बर प्लेटबाट पनि देख्न सक्नुहुन्छ, पहेँलो नम्बर प्लेट छ, यो इन्डियाकै बस हो। यो चाहिँ जयनगर ठ्याक्क अहिले आइपुगेको छौँ हामी। र फाइनल्ली यो चाहिँ अहिले भारतको जयनगरमा आइपुगेको छौँ। दर्शकवृन्द, हामीले तपाईँहरूलाई जनकपुरदेखि जयनगरसम्मको सबै दृश्यहरू देखाउँदै देखाउँदै ल्यायौँ। वास्तवमा नेपालमा रेल कसरी सञ्चालन भएको रहेछ, कतिवटा स्टेसन रहेछन्, यी सबै कुराहरू तपाईँले जानकारी पाउनुभयो होला। र हामी अब यहाँबाट फर्किएको छोटो छोटो क्लिपहरू राख्दै राख्दै फेरि फर्किनेछौँ। र दर्शकवृन्द, फाइनल्ली यो चाहिँ नेपालको जनकपुरबाट भारतको जयनगरसम्म यो नेपालको ट्रेन यति बेला आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जयनगर स्टेसन अत्यन्तै धेरै भिडभाड रहेको छ। दर्शकवृन्द, यति बेला जनकपुरदेखि जयनगरसम्म, भारतको जयनगरसम्म म आइपुगेको छु र पृष्ठभूमिमा तपाईँहरूले देखिरहनु भएको छ यो रेललाई चाहिँ चलाउने पाइलटहरू हुनुहुन्छ दुईजना, एकजना चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ उहाँको इसारामा चाहिँ पाइलटहरूले चाहिँ चलाउनु हुँदो रहेछ, अर्थात् उहाँले चाहिँ कमान्ड गर्नु हुँदो रहेछ। अब क्रममा छोटो कुरा उहाँहरूले नेपाली बुझ्नुहुन्छ हुन्न त्यो पनि म तपाईँहरू समक्ष राख्दैछु। उहाँहरूको अनुभव कस्तो रहेको छ, भारतीय मूलका व्यक्तिहरूले नेपालको ट्रेनलाई सञ्चालन गरिरहँदाखेरि उहाँहरूको नेपालको रेलवे सेवा सम्बन्धीको बारेमा धारणा के रहेछ त्यो पनि थोरै बुझौँ।
हिंदी अच्छा है। हिंदी।
कति वर्ष भयो तपाईँहरूले रेल चलाउन थाल्नुभएको नेपालको?
लगभग 3 साल हो रहे हैं।
3 साल।
3 साल हो रहे।
नेपाल का रेल ओपनिंग से हम लोग।
नेपाल का।
तपाईँहरूलाई चाहिँ कसले, कम्पनीले नै नियुक्ति गरेको है?
हाँ, कोंकण रेलवे।
कोंकण रेल।
कति वर्ष भयो तपाईँहरूले इन्डियामा पनि चलाउनु हुन्थ्यो पहिले रेल?
हाँ, 30 years.
30 years.
30 year. आमामामा।
Loco pilot, Bombay to Goa, ये गोवा।
गोवा हो घर तपाईँको चाहिँ?
गोवा, Ratnagiri Goa.
Nagpur.
Nagpur है। तपाईँहरूको त सरकारी जागिर होला इन्डियाको?
तपाईँ चाहिँ यसको कमान्ड गर्नुहुन्छ है?
म रेलगाडी पछि Train
Train manager.
Train manager.
Manager हो।
Train म्यानेजरको काम चाहिँ के हो अलिकति भनिदिनु न ल।
हाम्रो काम के हो भने अब ट्रेनलाई चाहिँ सुरक्षित गन्तव्यसम्म पुगाउने हो।
हजुर हजुर
अनि त्यसपछि के छ भने कुनै स्टेसनमा टाइमली निकाल्ने हो।
हजुर,
अरू पेसेन्जर र गाडीलाई सबै सुरक्षित गन्तव्यसम्म पुगाउने काम हो। गाडीमा पनि केही प्रब्लम भयो भने हामीले थाहा पाउँछौँ त्यहाँ केही बारेछ भने पुरै सबै सेक्युरिटी हेर्ने, सबै पुरै गाडीको सबै इन्जनदेखि।
पुऱ्याउने काम है। है काम। म हजुरसँग थोरै कुरा गर्छु उहाँहरूसँग सुरुमा ल।
है, सब कोऑपरेटिव है, रेल स्टाफ सब अच्छा है और ऑफिसर सभी लोग अच्छे हैं।
अच्छा है, बहुत कोऑपरेटिव
यहाँ पे रेल भी सुरक्षित चल रही है, कोई झंझट नहीं है।
रेल
लोग अच्छे हैं, नेपाल के लोग अच्छे हैं बहुत।
नेपालको लोग अच्छा है,
हाँ, हमको अच्छा लगा वर्किंग में, सभी स्टाफ कोऑपरेटिव है।
नेपाल का लोग अच्छा है, नेपाल का सभी स्टाफ कोऑपरेटिव है, ऑफिसर से लेकर के सभी स्टाफ जो है, जीएम साहब से लेके नीचे का स्टाफ जितना भी है रेल में समावेश है, जो रेल कर्मचारी है, सभी लोग सहयोग से चलाते हैं, कार्य करते हैं, अच्छा कार्य कर रहे हैं।
जीएम साहब लेके सब ले सहयोग से चलाते हैं ट्रेन। हम 3 साल
तपाईँहरूले नेपाली यस्तो मजाले बुझ्न थाल्नु भएछ, नेपाल आएरै सिक्नुभएको यो?
थोड़ा थोड़ा थोड़ा।
थोड़ा थोड़ा नेपाली आता है।
चल।